सुशीला कार्की प्रधानमन्त्रीले जुन पात्रलाई चाहिँ यिनीहरूलाई जेलमा कोच्छु, यिनीहरूलाई खोरमा हाल्छु भन्नुभयो, हिजो उहाँहरूसँगै मिटिङ गर्नुभयो। दोहोरो चरित्र, एउटा भन्ने एउटा गर्ने। उहाँले काम गर्नुहुन्छ जस्तो लाग्छ? आन्दोलन तुहाउने एक नम्बर उहाँ हो। आन्दोलन तुहुन हामी दिँदैनौँ। यो सेकेन्ड स्टेज क्यान्सर छ, चौथोसम्म नपर्खिने। निर्वाचन भए पनि त्यही मान्छे आउँछन्, त्यही हुन्छ देशको अवस्था। जाने खाडी जाने, विदेश जाने, कहाँ जाने, अब परिवार छुट्टिने, त्यही हो। नत्र भने आन्दोलनमा आउनुहोस्। के को लागि? हामी त एजेन्डा लिएरै आन्दोलनमा गर्न थालेका, के अरे आन्दोलन गर्न आएको हो। आन्दोलन यो यत्तिकै गरे होइन नि, हामी काम नपाएर गरे होइन नि। काम छ त मेरो, सब छोडिवरी आएको छु। अनि कराउँछन् किन आन्दोलन? अरे बाबा, थोरै कि त पोलिटिकल सेन्स डेभलप गर्नु है। सिस्टमेटिक चेन्ज भएन, संविधान संशोधन भएन भने 2 महिनामा सरकार पनि ढल्छ। ढला ढले ढला ढले सरकार गएपछि काम कहाँ, काम के हुन्छ, विकास के हुन्छ, निकास के पाउँछ? त्यसको लागि लडेको यत्रो ज्यान धनको क्षति भयो। त्यो कारणले चाहिँ यसलाई तुइन दिनु हुँदैन, यो फेरि हुनेवाला छैन भनेर चाहिँ अन्तरिम सरकार मार्फत, आन्दोलनबाट आएको सरकार मार्फत पुरा गर्न खोज्यौँ। उहाँको पुरा गर्ने देखिएन। गोलमेज सम्मेलन गरेर युवा सहभागी भएर, नेपाली सहभागी भएर, नेपाली चाहिँ सरकारमा गएपछि अनि हामी संविधान संशोधनपट्टि जान्छौँ। हुन्छ, सकिन्छ, निकास निस्किन्छ। हामी चाहिँ अलिकति के भन्छ त्यसलाई, यो हुन्छ पोजिटिभली लिनु छैन होइन, होला हुन्छ छैन, हामी नेगेटिभ छौँ। अब सकिसक्यो आन्दोलन, तुइसक्यो, त्यसो तालमा त के गर्नुहुन्छ? विदेशै जाने हो नेपाली सबै जाने हो, देशलाई राम्रो नबनाउने, त्यही देशलाई राम्रो बनाउने हुटुटीको कारण पेल छ, छातीमा ढकेल छ, मेरो साथीहरूलाई लट्ठी हान्यो, त्यो भनेर हामी आन्दोलनमा गर्न आएको। हिजो हामीले फुल बाँडेको थियौँ पुलिसलाई, तर सरकारले चाहिँ पुलिसलाई भनेर हाम्रो साथीहरूलाई पिट्न लाउनु भयो। मेरो सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल छ, एकदम रिसाएको। मेरो दाईलाई यहाँ घाँटीमा चाहिँ बुटले लात हानेर, लडाएर लात हानेर निधारमा यत्रो ठुलो टुटुल्को छ, सिधै यो लट्ठीले यसरी हानेर रहेछ। त्यो देखेपछि को मान्छे, उहाँको आँखामा आँसु देखेँ मैले, 38 वर्षको मान्छेको आँखामा आँसु देखेँ। भाइ यस्तो भयो भन्नुभयो, म चुप लाएर बस्नु, मलाई रिस उठ्नु स्वाभाविक थियो। राज्यको यो नचाहिँदो दमन, आन्दोलन तुहाउने, सब कुरा गर्ने, माग केही कुरा नगर्ने, कानमा तेल हालेर बस्ने निकम्मा सरकारले यस्तो गरेपछि म चुप बस्दिनँ। सबै नेपालीलाई हाम्रो आन्दोलन चाहिँ जोइन गर्न प्लिज आग्रह गर्दछु। यो जेनजी मात्रको होइन, नेपालको लागि हो। हामीले फेर्ने मौका पाएको छौँ है। निर्वाचनपछि देश फेरिन्छ भने छोडिदिनुहोस्, त्यो हुनेवालै छैन। कसरी हुनेवाला छ? त्यही दलको पकड छ, त्यही दलको सङ्गठन छ। आउनुहोस्, सर्वपक्षीय सरकार गठन गरौँ, गोलमेज सम्मेलन गरौँ, सबै अनसेटिस्फाइड डिसेटिस्फाइड पक्ष मिलेर सर्वपक्षीय सरकार गठन गरौँ। आन्दोलन यत्तिकै भएको होइन है। जो जसले लेख्नु भइरहेको सम्झिनुहोस्, संविधान संशोधनको लागि यो आन्दोलन हो, अरू केहीका लागि होइन। हामी यत्तिकै दिमाग नभएर फोकटमा आएको होइनौँ है।